लोकान्तरको वर्ल्ड कप विशेष श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आज हाम्रो स्टुडियोमा हुनुहुन्छ अटोमोबाइल क्षेत्रका कन्टेन्ट क्रिएटर आवाशिष ओझा सर हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दाइ, यहाँलाई स्वागत छ।
नमस्ते, thank you so much for having me here. Thank you.
निन्द्रा पुगेको छ कि छैन पहिला दाइ?
मैले निन्द्रा पुऱ्याउनै पर्ने हुन्छ, बिहान कलेज पढाउँछु, त्यही भएर मैले राति म्यानेज गरेर फुटबल हेर्ने हो। अनि त्यसपछि कलेज पनि जाने हो। कहिलेकाहीँ म कलेज सकेर आएर एउटा पावर न्याप लिन्छु अनि आफ्नो काम सुरु गर्छु दिनको।
ल, आजको इन्टरभ्यू चाहिँ हामीले सुरु गरौँ हिजोको म्याच रिभ्यूबाट। दाइ, कस्तो लाग्यो हिजो म्याच?
एक्साइटिङ, यति एक्साइटिङ कि फर्स्ट हाफ एक्साइटिङ थियो, सेकेन्ड हाफको जुन एक्साइटमेन्ट थियो त्यो बस्न सकिरहेको थिएन क्या। बेसी त अर्जेन्टिनाकै फ्यान हो होइन, अनि अर्जेन्टिनाको फ्यान जुन उहाँहरूको त्यो रेस्टलेसनेसहरू थियो, it was worth it भन्छु क्या। वर्ल्ड कप भनेको यस्तो हुनुपर्छ।
लास्ट मोमेन्टमा आएर।
हामी एज अ भ्युवर हामीलाई राम्रो लाग्ने भनेको एक्साइटमेन्ट हो नि त। It was exciting.
Climax.
एकदमै राम्रो थियो। 3-2मा एन्ड भयो नि फुटबल। It was nice एकदमै, I mean, one of the best matches.
One of the best. यहाँको सपोर्टिङ टिम चाहिँ को पहिलेदेखि?
यस्तो हो क्या, अब अघि हामीहरूले गफ पनि गऱ्यौँ होइन, आधा नेपाल, मोर देन that, हामी सबैजना पहिल्यैदेखि अर्जेन्टिना, ब्राजिल, फ्रान्स, इटली, यो सब देशलाई हो धेरै जसो सपोर्ट गर्ने होइन। मेबी अब मेस्सीले गरेर हो कि अर्जेन्टिना, फेरि हाम्रो पोर्चुगल एज सच गर्दैन, बट रोनाल्डोलाई मान्छेहरूले सपोर्ट गर्छ होइन। म पहिला मलाई याद छ, म एकदम हेर्दाखेरि अर्जेन्टिना नै हो। Maybe it was because of Maradona त्यो टाइममा होइन। मलाई याद छ 90sमा हामीहरूले हेरेको वर्ल्ड कप होइन, हामी होस्टेलमा थियौँ त्यतिखेर हामीहरूले बसेको हेरेकोहरू याद आउँछ। त्यो त्यहाँबाट हो सुरु भएको होइन, म्याराडोनाले गरेर होला। म अहिले पनि अर्जेन्टिनालाई नै म सपोर्ट गर्छु, किन मलाई थाहा छैन, तर I still support that country.
ठ्याक्कै विगतको कुरा गरिहाल्नुभयो। यहाँको चाहिँ फुटबलसँग सम्बन्ध कस्तो छ, कसरी सुरु भएको थियो सुरुमा?
यस्तो, म आफै पनि फुटबल चाहिँ खेल्थेँ, म कलेज स्कुल टिमहरूमा थिएँ पहिला होइन। म एकदमै बेसी हाम्रो फ्यामिलीमै होला फुटबल सबैजना, बुवा पनि एकदम खेल्नुहुन्थ्यो फुटबल, एज अ प्लेयरै खेल्नुहुन्थ्यो होइन। अनि म पनि as a college representative football खेल्थेँ। अनि त्यहाँबाट हो मेरो इन्ट्रेस्ट फुटबलमा आयो। फेरि नेपालीहरूलाई फुटबल मनपर्छ होइन, क्रिकेट पछि मन पराउनु थाल्यो नि नेपालीहरूले, फुटबलै हो फर्स्ट लभ नेपालीहरूको, मलाई जहाँसम्म थाहा छ होइन। मैले I think मेरो एसोसिएसन चाहिँ फुटबलसँग एकदमै क्लोजली सुरु भएको 1990देखि जस्तो लाग्छ मलाई। मैले मजाले खेल्न थालेको 90देखि, अनि त्यसपछि क्लास टिममा पनि म इन्भल्भ भएको मलाई 90 जस्तो लाग्छ।
पहिलाको जुन फुटबल क्रेज थियो नि, त्यो नेपालमा अहिले कस्तो देख्नुहुन्छ यहाँले?
झन् बढिरहेछ, एभ्री इयर बढिरहेछ देख्छु म। अब कति मान्छेहरूले, म जस्तो कलेज पढाउँछु, डिफ्रेन्ट ठाउँहरूमा फ्रिलान्स मार्केटिङ गर्नलाई म कुरा गर्न जान्छु होइन, निन्द्रा पुगेनको मात्रै कुरा गर्छन् जो पनि, एभ्रिबडी is engaged होइन। त्यो भए हुनाले बेटर छ। अब वर्ल्ड कप मात्रै होइन त, अरू सिजनल फुटबलहरू पनि सबै मान्छेहरूले हेर्छ होइन, त्यो क्रेज छ। तर जति टाइम इन्भेस्ट वर्ल्ड कपलाई गरिन्छ, किनभने त 4 वर्षमा एकचोटि आउँछ क्यारे होइन, हो नि? त्यो इन्भेस्ट अरूतिर मान्छेहरूले नगर्लान्, तर फिफा वर्ल्ड कप भनेको एउटा रिलिजियन हो, मान्छेहरू सबैजना फलो गर्छ।
यो वर्ल्ड कपको माहौल तातिरहँदा नेपाली फुटबललाई देखेर यहाँलाई कस्तो लाग्छ?
माया लाग्छ। कति राम्रो राम्रो प्लेयरहरू छ नि, अपकमिङ प्लेयरहरूलाई छ नि, सायद हाम्रो एज अ कन्ट्री हामीहरूले उहाँहरूलाई सपोर्ट गर्न सकेका छैनौँ जस्तो लाग्छ मलाई।
पछिल्लो समय हेर्ने हो भने जसरी क्रिकेट ग्रो अप भएको छ नि नेपालमा, त्यो क्रेज आएको छ नि नेपालको, हाम्रो डोमेस्टिकदेखि इन्टरनेसनलसम्म सबैमा छ, त्यसरी चाहिँ फुटबल किन आउन सकेन जस्तो लाग्छ?
यो क्वेसन होइन मेरो लागि सरप्राइज हो क्या। Not that I'm unhappy cricket आयो भनेर, I'm very happy. क्रिकेटले गरेर सबैजनालाई युनाइट त गरेको छ, तर मलाई फुटबल अझै बेसी आउनु पर्थ्यो कि जस्तो लागेको छ होइन। यो हेर्दै जानुहोस् होइन, छिटै आउँछ जस्तो लाग्छ, त्यो एउटा विश्वास चाहिँ छ मलाई। विथ the सबै चिज चेन्ज भइरहेछ नि हाम्रो देशमा, यो पनि चेन्ज हुन्छ। अहिलेसम्म मेबी पोलिसी लेभलकै कुराले गरेर नआएको होला, तर कमिङ डेजहरूमा thinking in a positive way मलाई आउँछ जस्तो लाग्छ। अब किन भनेर एक्ज्याक्ट रिजन त अब many reasons are there होइन, few they are taking it for granted कि यो एउटा स्पोर्ट्स हो जसलाई सिरियसनेस चाहिन्छ होइन, people are taking it for granted. जो जो रेस्पोन्सिबल छ त्यो ओभरअल डिपार्टमेन्ट, त्यो स्पोर्ट्सलाई माथि ल्याउनेमा डिपार्टमेन्टहरू हुनुहुन्छ। अब पर्टिकुलरली म I don't want to blame any particular person or any organization, but that त्यहाँ प्रब्लम छ।
यो भूगोलले चाहिँ कस्तो भूमिका खेल्छ? जस्तै युरोपियन कन्ट्रीहरू हेर्दाखेरि वर्ल्ड कपमा धेरै छन्, अब एसियनतिर आउँदाखेरि एकदमै कम छन्, यहाँ क्रिकेटको हाइप धेरै छ। यो भूगोलले चाहिँ कतिको इम्प्याक्ट पार्दो रहेछ फुटबलमा?
मलाई भूगोलले हो जस्तो लाग्दैन, होइन। मलाई किन मैले भन्न खोजेको किन भने नि, त्यो अपर्च्युनिटी, हिजोकै गेमको कुरा गर्नुभयो, कोसँग थियो अर्जेन्टिनाको? इजिप्ट।
इजिप्ट।
इजिप्ट, हामीहरूले फुटबल भनेपछि पहिला इजिप्ट कहिले सुन्थ्यो पहिला पहिला?
नो।
कति राम्रो खेल्यो इजिप्टले हिजो, होइन? अहिले रिसेन्टली एउटा नयाँ कन्ट्रीले यसपालि वर्ल्ड कपमा, मलाई त्यो कन्ट्रीको नाम प्रनाउन्स गर्न आउँदैन, सीबाट, अराउन्ड 5 लाख अराउन्ड पपुलेसनवाला country, everybody is hopeful about that country, होइन?
5 लाख। population, exact.
मैले अब त्यो कन्ट्रीको बिस्तारै मार्केटिङ हुन्छ, त्यहाँको टुरिज्म बढ्यो अरे अहिले। सो यो सबै कुराले गर्दा मलाई के लाग्छ भने भूगोलले गर्दैन, होइन? यो it's not भूगोल, it has nothing to do with geography जस्तो लाग्छ मलाई।
कल्चरले, जसरी हाम्रो क्रिकेटको कल्चरमा
होइन, यस्तो यस्तो कल्चरले हामीलाई गर्छ, किनभने हाम्रो सोसाइटी एज सच, होइन, अब भनौँ न, परिवारमा कोही मान्छेहरू स्पोर्ट्समा लागेको छ, म्युजिकमा लागेको छ, पहिला त कसैले एन्करेज गर्दैन थियो नि।
गर्दैन थियो।
आजको डेटमा एन्करेज गर्न थालेको छ नि त। म्युजिकमा पनि एन्करेज गरेर लाग्छ, आर्टमा पनि एन्करेज। अब मलाई हेर्नुहोस्, म राम्रो जागिर खाइरहेको मान्छे सब चिज छोडछाड गरेर कन्टेन्टतिर लागेको छु, होइन? मान्छेले एन्करेज त गर्दैन पहिला, तर आजकल गर्न थालेको छ।
गर्न थालेको।
सो त्यो एक्सेप्टेन्स जुन हाम्रो बढेको छ, त्यो बढेको एक्सेप्टेन्सले गरेर मलाई के लाग्छ भने चेन्जेसहरू आउँछ र कल्चरली चाहिँ इफेक्ट गर्थ्यो, तर कमिङ डेजहरूमा इफेक्ट गर्दैन त्यसले।
अब यो ठ्याक्कै अब हाम्रो सेमी फाइनलतिर जाँदाखेरि को टिम आउला जस्तो लाग्छ यहाँलाई अब?
सायद एउटा साइडबाट स्पेन स्ट्रङली आइरहेछ के अरे, स्पेन आइरहेछ जस्तो लाग्छ मलाई।
एक्ज्याक्टली।
होइन, अनि त्यो अघि जुन कन्ट्री मलाई नाम भन्न आएन, त्यो कन्ट्री पनि आइरहेछ जस्तो लाग्छ, होइन? अब कुन कन्ट्री आउँछ भने, कुन कन्ट्री गयो भन्दामा म स्याड छु, होइन? ब्राजिल टपमा पनि पुग्न सकेन, म स्याड छु।
एक्ज्याक्टली, म त्यतातिर आइरहेको थिएँ ठ्याक्कै।
अनि त्यो अब यस्तो छ, झन् हिजोको म्याच हेरेर त म के भन्छु भने एक्साइटमेन्ट थियो, सबै चिज थियो, तर अर्जेन्टिना विथ that team त्यो लेभलमा पछि जुन उसले आयो, त्यो त के गर्छ त अब कमिङ डेजमा अरू अरू म्याचमा भन्नै सकिन्न कि। अब पहिला पहिलाको जुन प्रेडिक्सन सजिलो थियो, अहिले प्रेडिक्सन सजिलो छैन। अब फ्लुक लाग्ला कहिलेकाहीँ, तर prediction with other new countries and all जसले राम्ररी खेलिरहेछ, म त्यति प्रेडिक्ट गर्न सक्दिनँ। म सपोर्ट चाहिँ अर्जेन्टिनालाई नै गर्छु अझै पनि, होइन? र मेबी त्यो नयाँ कन्ट्रीलाई पनि गर्छु।
मोरक्को कस्तो लाग्छ यहाँलाई?
मोरक्को भनेको पहिल्यैदेखि फुटबलमा नोन कन्ट्री हो, सुनिएकै कन्ट्री हो। मलाई राम्रै लाग्छ, त्यो कन्ट्रीको प्लेयरहरूको गेमहरू पनि राम्रै लाग्छ।
बेल्जियम कस्तो लाग्छ?
Belgium as a country, as a football, त्यो सकर नेसन नै हो जस्तो लाग्छ मलाई। उहाँहरूलाई मैले पहिल्यैदेखि त्यो कन्ट्रीलाई पनि फलो गरेको, मलाई राम्रो लाग्छ। यस्तो नराम्रो लाग्ने भन्ने त कन्ट्री कुनै पनि छैन फुटबलमा, होइन? कसले नजितोस्, मलाई कस्तो लाग्छ नि, त्यो फल जे बेसी खेल्ने मान्छेहरूको कन्ट्रीले चाहिँ नजितोस् जस्तो लाग्छ कहिलेकाहीँ, होइन? त्यो एउटा रिसेन्टली एउटा हल्यान्ड, के नाम रे?
हाल्यान्ड।
ह्यालन्ड, होइन? त्यो प्लेयरको हेर्नु त, त्यो उसले गेम खेलिरहेछ कि रेस्लिङ खेलिरहेछ त्यहाँ, होइन?
बाफ्रे।
यसो हेर्दा त्यस्तो चिजहरू देखिन्छ नि।
नर्वेको टिम चाहिँ कस्तो लाग्यो?
त्यो राम्रो पर्फर्म गर्यो त।
एक्ज्याक्टली।
होइन, त्यो सोचेको थियो कसैले?
अनएक्सपेक्टेड वा।
होइन, नर्वे अब विगत, I mean, मलाई त अब त्यो अनएक्सपेक्टेड नै लाग्यो, मेरो लागि it was unexpected, राम्रो खेल्यो।
फाइनलमा यहाँले चाहिँ कसलाई देख्न चाहनुहुन्छ?
अर्जेन्टिना।
अभियसली एउटा चाहिँ अर्जेन्टिना भयो। अर्जेन्टिनासँग चाहिँ कसलाई? फ्रान्सलाई, मोरक्को, स्पेन, बेल्जियम?
म फ्रान्सलाई, म फेरि फ्रान्स हो। मलाई के लाग्छ भने अर्जेन्टिना र फ्रान्सको गेम राम्रो हुन्छ कि जस्तो लाग्छ। एन्ड मेरो त्यो चिजमा के छ भने एउटा कस्तो भने एउटा सेन्टिमेन्टल भ्याल्यु, अब I don't know, मेसीले अब 4 वर्षपछि कन्टिन्यू गर्छ गर्दैन थाहा छैन, अहिलेसम्म गर्दैन भन्ने न्युज त आएको छैन, होइन? तर त्यो भए हुनाले त्यो दुइटाको परोस् र म्याच एक्साइटिङ होस्। हिजोको जस्तो त्यो on top of our toes राखेको थियो नि अल the time, फाइनलमा पनि राखोस्, त्यो हो मेरो इच्छा। को जाओस् भन्दा पनि त्यस्तो टाइपको एक्साइटिङ म्याच होस्। I mean, as an audience हामीहरूलाई मजा आओस् क्या त्यो म्याच हेर्नलाई। कहिलेकाहीँ फाइनल बोरिङ हुन्छ नि। तपाईँले याद गर्नु, त्यस्तो चाहिँ नहोस्। पुग्न त अर्जेन्टिना नै पुगोस्, मेनली अब स्पेन, फ्रान्स कुनै हो। स्पेन पनि वेल नोन कन्ट्री नै हो फुटबलमा, बाँकी नै छ, होइन? फ्रान्स एन्ड अर्जेन्टिना भयो भने बेटर हुन्छ कि त्यस्तो मलाई लाग्छ। अब अरू भए ब्राजिल भन्थ्यो होला, अब छैन, आउट भइसक्यो। अरू कति राम्रो कन्ट्रिजहरू पनि आउट भइसकेको छ, होइन? त्यो भए हुनाले yes, maybe these two countries.
योपालि वर्ल्ड कपमा सबैभन्दा बढी मिस गर्नुभएको कन्ट्रीको?
अहिलेलाई त ब्राजिल भयो। मलाई त सकिया जस्तो भइसक्यो ब्राजिल गएर, होइन? त्यस्तो डाई हार्ड फ्यान सपोर्टर होइन, तर त्यो पहेँलो जर्सी पनि देखिरहेको जस्तो लाग्थ्यो कि, that yellow Jersey.
त्यो बचपनदेखि नै।
अब पहिल्यैदेखिको हो नि त हामीहरू। अब सायद हामीहरूले सपोर्ट नेपाल पुगेपछि मात्रै चेन्ज हुन्छ होला क्या, अब नेपाल भन्ने आउँछ होला क्या हाम्रो कन्ट्री पुगेपछि। तर एउटा कुरा तपाईँहरूले याद गर्नुभएको छ कि छैन, एसियन कन्ट्रिजहरू पनि खेल्दाखेरि हामीहरू त्यसलाई पनि खुब सपोर्ट गर्छौँ कि एटलिस्ट हाम्रो कन्टिनेन्टको हो भनेर। होइन? अब त्यो चाहिँ पनि अब अब अहिले परसम्म त पुग्ने चान्सेस छैन नि त, अब छँदै छैन।
जापानले कस्तो राम्रो खेल्यो।
अब कति त्यो भावनाले हो। एसियन कन्ट्रिज भए भए म त्यो गर्थेँ होला। मिडल इस्ट पनि हिजो राम्रै खेले जस्तो लाग्छ होइन, तर आउन चाहिँ सकेन। यस, सेम कन्ट्रिज पहिल्यैदेखि जे फलो गरिरहेको छ त्यही, रिलक्टेन्ट टु चेन्ज भन्छ नि, जे मन पराइरहेको थियो त्यही मन पराउने भने जस्तो त्यही नै हो अहिले पनि।
ठ्याक्कै अघि हजुरले जोड्नु भएको थियो नि, अर्थतन्त्रको कुरा जोड्नु भएको थियो नि त। वर्ल्ड कपले जसरी अब हाम्रो देश त छैन, अब छनौटमै सीमित छ नि त हाम्रो देश। हामी बाहेकको हाम्रो अराउन्डको देशमा वर्ल्ड कप आउँदाखेरि त्यसले चाहिँ हाम्रो इकोनोमिक्समा कस्तो इम्प्याक्ट पार्छ?
यस्तो छ, कन्ट्रीको इकोनोमीमा धेरै राम्रो इम्प्याक्ट पार्छ। म तपाईँहरूलाई सोधेको बेलामा इक्जाम्पलै दिन्छु, किनभने मैले 6 इयर्स फिफाको स्पोन्सरसिप, म जुन ब्रान्डमा काम गर्थेँ, म ह्युन्डाईमा काम गर्थेँ।
सराउन्डिङ कन्ट्रीहरू।
अहिले पनि तपाईँले ह्युन्डाईको लोगो देखिरहनुहुन्छ वर्ल्ड कपमा, होइन? हामी त यहाँबाट ह्युन्डाईले त्यतिखेर काम गर्दा अहिले पनि कस्टमर्सहरूलाई पठाउँछ, होइन? अनि हाम्रो रिप्रेजेन्टेटिभ पनि त्यतिखेरको ह्युन्डाईको रिप्रेजेन्टेटिभ गएर हेरेर आउनुहुन्थ्यो। भनौँ न, देशको इकोनोमीलाई कहाँ हो कहाँ माथि गर्छ। फिफा वर्ल्ड कप कटारमा भएको थियो 4 वर्ष अगाडि। कटारको वर्ल्ड कप त तपाईँहरूले हेर्दाखेरि उनीहरूले वर्ल्ड कपलाई नै फोकस गरेर धेरै इन्फ्रास्ट्रक्चर नै डेभलप गरेको थियो। त्यो इन्फ्रास्ट्रक्चरले फिफाको लागि मात्रै भएन नि त, अब कमिङ डेजलाई पनि त्यो इन्फ्रास्ट्रक्चरले त हेल्प गरिरहेछ नि। त्यो कन्ट्रिज र नेबरिङ कन्ट्रिजहरूमा एकदमै हेल्प गर्छ। हाम्रो कन्ट्रीमा पनि त हेल्प गरिरहेछ त। केही नभए पनि बिजनेस चलिरहेछ, रेस्टुरेन्ट्सहरू चलिरहेछ, मान्छेहरूले होइन एडिसनल अब सेलिब्रेट गरिरहेको छ यो चिजहरूलाई। अब हेर्नु, फाइनलमा त झन् कति होटलहरू चल्ला, पार्टी प्यालेस चल्ला, हल्सहरू बुक्ड होला, होइन? त्यो भए हुनाले चल्यो भने त अब डेफिनेटली यस्तो चिजहरूले त्यो कन्ट्रीलाई मात्रै होइन, अराउन्ड the globe धेरै कन्ट्रिजहरूलाई हेल्प चाहिँ गर्छ, स्पोन्सर्सहरूलाई हेल्प गर्यो, होइन? अझ त म त मार्केटिङ पर्सपेक्टिभबाट हेर्छु क्या फुटबल।
एक्ज्याक्टली।
तपाईँहरूले त्यसरी हेर्नु भने चाहिँ अब म एडभर्टाइजिङ मार्केटिङ पढाउँछु, होइन? अब रिसेन्टली एउटा प्लेयरले युज गरेको हेडफोन जुन थियो नि, त्यो लोगो ढाकिदिएको थियो क्या, फिफाले एलाउड गर्दैन। त्यो कम्पनीले त्यो ढाकेको लोगोलाई नै मार्केटिङ स्ट्राटेजी बनायो। एउटा स्टेडियम बाहिर लिभाइसको देखिएको थियो, लिभाइस छोपेर जुन गर्यो, लिभाइसले त्यो युज गर्यो।
लिभाइसको त्यो युज गर्यो।
होइन, उसले ब्रिच अफ कन्ट्र्याक्ट त केही पनि गरेको छैन वा ल इलिगल उसले केही पनि गरेको छैन, तर त्यसलाई नै युज गरेर कस्तो मजाले कनेक्ट गर्यो क्या। हो, त्यो सब चिज चाहिँ, I mean, everything can be an opportunity, but how quick and how on the spot can you hit the hammer, that makes sense, होइन? अनि मलाई यो सबै चिज चाहिँ रमाइलो लाग्यो क्या हेर्दाखेरि। Opportunity, lots of sea of opportunity, world of opportunity, तपाईँले कसरी ट्याप इन गर्ने हो भन्ने चिज हेर्नु पऱ्यो। हाम्रोमा पनि भइरहेछ, वर्ल्ड कपले सबैले युज गरिरहेको छ, रेस्टुरेन्ट्सहरूले युज गरिरहेछ, सबैले युज त गरिरहेछ नि।
यो फुटबलको कल्चर जुन हेर्ने कल्चर छ नि, पहिला जसरी फ्यामिलीसँग बसेर हेरिन्थ्यो, अहिले त हिँड्दा हिँड्दै हेरिन्छ। त्यो एक दर्जनभन्दा बढी टाइम जोनमा अहिले वर्ल्ड कप चलिरहेको हो नि त। त्यसले गर्दाखेरि जहाँ जहाँ सजिलो भयो त्यही हेर्छन्। हजुरलाई चाहिँ कस्तो कम्फर्टेबल लाग्छ? ग्रुपमा, एज अ ग्रुपमा हेर्न मन लाग्छ, घरमा?
फ्यामिलीसँग।
फ्यामिलीसँग।
फ्यामिलीसँग हेर्न मन लाग्छ मलाई। क्राउडेड प्लेसहरू त्यति मन पर्दैन, म जान पनि रुचाउँदिनँ खास चाहिँ, होइन? मलाई फ्यामिलीसँग एउटा क्लोज ग्रुपसँग हेर्न मनपर्छ। क्लोज ग्रुप हुनुपर्छ, किनभने कहिलेकाहीँ त्यो हेरिरहेको बेला अनसर्टन मान्छेहरूसँग बसेर हेऱ्यो भने उनीहरूको बिहेभियरले बदर गर्न सक्छ कि कहिलेकाहीँ। आफ्नो क्लोज फ्यामिलीसँग हेऱ्यो, आफ्नो वेबाट इन्जोय गर्यो, रमाइलो लाग्छ त्यो। त्यति ठुलो क्राउडमा गएर चाहिँ हेर्न मन पर्दैन मलाई।
योपालिको फाइनलको लागि धेरै एक्साइटेड हुनुहुन्छ?
I'm excited. अनि हामीहरूले प्लान पनि बनाइसक्यौँ कहाँ बसेर हेर्ने भनेर।
कहाँ बनाउनु भयो?
घरमै।
घरमै?
घर होइन, हामीहरूले सेटअप गरेको छ घरमा, प्रोजेक्टर राखेर सबै चिज गरेर घरभित्रै डाक बनाएर रेगुलर सेटअप नै छ। तिनी फ्यामिलीसँग हामीहरू हेर्छौँ, फ्यामिली सबैजना सँगै बसेर नै हेर्ने प्लान भएको छ। अब कुनै कम्पनीजहरूको इन्भिटेसन्सहरू पनि छ, होइन? त्यहाँ मलाई मेरो बानी चाहिँ कस्तो भने बोलाएको ठाउँमा म जान्छु, भ्याएसम्म सकेसम्म सबै ठाउँमा म पुग्छु। बोलाएको ठाउँमा त्यहाँ गएर उहाँहरूले जसले बोलाउनु भएको छ उहाँहरूलाई भेट्छु, तर हेर्न चाहिँ म घरैमा बसेर हेर्छु जस्तो लाग्छ मलाई।
वाह, एकदमै राम्रो। यहाँको टिम अर्जेन्टिनालाई फाइनलको लागि शुभकामना सहित यहाँलाई मलाई बिदा दिनुहोस्। धन्यवाद।
Thank you so much. Thank you so much once again for having me in this program. Thank you, Team Lokantar.